उहाँ त सधैँ तयार हुनुहुन्छ, तपाईँ चाहिँ तयार हुनुहुन्छ कि नै? तपाईँले आफ्नो हृदय चाहिँ खाली बनाउनु भएको छ कि नै? अनि यो समय म फेरि पनि भन्दछु, आज हामी यहाँ चाहिँ चार्ज हुन आएका छौँ। अहिले सबै इलेक्ट्रिक भेहिकल आएको छ, फोनहरू, अब जे कुरा पनि हामीलाई चार्जरवाला चाहिन्छ है। अनि हतपत चार्ज गरिहाल्नु पऱ्यो। इभन आजकल त घडी पनि चार्जरवाला है। अनि त्यो सबै कुरा चाहिँ कस्तो हुन्छ, ब्याट्री सकिन्छ। हामी पनि त्यही हो, हाम्रो जीवनमा पनि कहिलेकाहीँ ब्याट्री सकिनु भनेको चाहिँ तपाईँको जीवनमा, मेरो जीवनमा कहिलेकाहीँ उथल पुथल हुन्छ, कहिले मैले चाहेको जस्तो हुँदैन, कहिले मेरो परिवारमा ती सबै कुरा मैले चाहेको जस्तो हुँदैन, कहिले मैले गरेको मेरो काममा मैले चाहेको जस्तो रिजल्टहरू आउन सक्दैन, कहिले म पढिराख्दाखेरि मैले भनेको जस्तो इक्जाममा पेपर मैले दिन सकिराखेको हुँदैन। तर पनि त्यो सबै कुरामा चाहिँ के हुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अनि यो समय चाहिँ अनि त्यो सबै कुराले तपाईँलाई लो बनाएको बेलामा चाहिँ अनि जब तपाईँ चार्ज चाहिन्छ नि तपाईँलाई, तपाईँ परमेश्वरको नजिक आउनुपर्छ है। अनि कहिलेकाहीँ हामी कस्तो भन्छ नि, मनको भारी बिसाउनु पाएन, कहिलेकाहीँ हुँदो रहेछ मन कस्तो भारी भयो भन्छ नि, त्यो मतलब चाहिँ त्यसलाई चाहिँ अब एक ठाउँमा चाहिएको, गाउँतिर तपाईँहरू जानुभयो भने ठाउँ ठाउँमा के हुन्छ, चौतारा हुन्छ बिसाउनलाई है। हो, चौतारा चाहिँ के हो? परमेश्वर। शीतल हावा पनि आउँछ चौतारामा। कहिले फिल गर्नुभएको छ? यो चाहिँ यो अलिक सानो बच्चाहरूलाई भनेको होइन, जो चाहिँ हामी कहिले काहीँ ट्रेकिङहरू जाँदाखेरि अथवा गाउँमा बाजे बोजूलाई भेट्नु जाँदाखेरि हामीले फिल गर्छौँ, ऊ माथि त्यो उसमा चौतारा छ, त्यहाँ गएर बसेपछि चाहिँ अनि शीतल हुन्छ। अनि त्यहाँ गएपछि एक प्रकारको शीतल हावा आउँथ्यो। त्यो शीतल हावाले चाहिँ के हो, म तपाईँलाई जस्ट त्यो एउटा इक्जाम्पल मात्र दिइराखेको, चौतारा चाहिँ परमेश्वर हो। अनि त्यहाँबाट शीतल हावा आउँदा चाहिँ तपाईँको जीवनमा आउने आशिष, तपाईँको त्यो सम्पूर्ण अहिलेको थकाइ, जुन त्यो उकालो चढ्दै गर्दाखेरिको थकाइलाई बिसाउने भारी परमेश्वर हुनुहुन्छ। अनि तपाईँको म चार्जिङ पोइन्ट चाहिँ मेरो यो सानो बच्चाहरूलाई भनिदिन्छु, जसले चाहिँ यो चौताराको कन्सेप्ट बुझिराखेको छैन। Jesus is your charging point. Whenever you lost your energy or your battery down, you need a plug, right? So Jesus is your plug, so you can charge or refresh your body again. Okay, यति भन्दै हामी फेरि अर्को गीत गाउनेछौँ। अनि आशा गर्दछु आज तपाईँहरू सबैजना चाहिँ एनर्जीले भरिएर चार्ज भएर यो हप्ताको लागि फेरि रेडी भएर जानुहुनेछ भनेर। आउनुहोस्, हामी यो गीत गाउनेछौँ। एकदमै सजिलो गीत छ, सबैजना उफ्री उफ्री नाच्दै नाच्दै गाउनेछौँ है। अनि मलाई यो याद छ, जहिले पनि यो गीत चुज गर्दाखेरि चाहिँ।
धन्य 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 येशू तपाईँ। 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 आउनुहोस् मण्डली, हामी यो समयमा भन्नेछौँ, प्रभु तपाईँ धन्यको हुनुहुन्छ, किनभने तपाईँले हामीलाई बनाउने, हामीलाई सजाउने प्रतिज्ञा गर्नुभएको छ। प्रभु, हामी आफैले आफैलाई बनाउन सक्ने क्षमता त छैन, तर हे परमेश्वर, तपाईँले हामीलाई, प्रभु, हाम्रो मण्डलीलाई, हाम्रो परिवारलाई, हाम्रो राष्ट्रलाई बनाउने प्रतिज्ञा तपाईँ आफैले बनाउनु भएको छ। तपाईँले आफ्नै दुलहीलाई प्रभु आफै सिँगार गर्नुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँले नै नयाँ करारका प्रधान पुजारीहरू बनाउने प्रतिज्ञा हाम्रो लागि गर्नुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, हाम्रो बलले होइन, हाम्रो सामर्थ्यद्वारा प्रभु तपाईँले हाम्रो विश्वासलाई बलियो बनाउनुहुन्छ, हाम्रो भरोसालाई दृढ। हालेलुया। प्रिय मण्डली, हिब्रूको पुस्तक 12 अध्यायमा हिब्रूका लेखको बादलले हामीलाई घेरेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झ्याउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। येशूलाई हेर्नको लागि, जसले हाम्रो विश्वासको सुरुवात सुरु गर्नुहुन्छ र त्यसलाई पूर्ण गर्ने प्रतिज्ञा पनि उहाँले नै गर्नुभएको छ। यस कारणले गर्दाखेरि हामी यो समयमा परमेश्वरलाई धन्यवाद भनौँ, यो जानेर कि प्रभुले हामीलाई यस विश्वासको दौडमा सम्हाल्नुहुनेछ, उहाँले हामीलाई बनाउनुहुनेछ, उहाँले हामीलाई सिँगार गर्नुहुनेछ। हामी हताश हुने छैनौँ, हामी डराउने छैनौँ, तर हामी भरोसा गर्नेछौँ। प्रभु, तपाईँले हामीलाई बनाउनुहोस्, मलाई बनाउनुहोस्, मेरो मण्डलीलाई बनाउनुहोस्, मेरो परिवारलाई बनाउनुहोस्, हामीलाई प्रेमले भरिदिनुहोस्। प्रभु, हामी आफ्नै सामर्थ्यले त यो गर्न सक्दैनौँ, तर तपाईँले प्रतिज्ञा गर्नुभएको हुनाले हामीलाई नयाँ करारको प्रधान पुजारीहरू तपाईँकै आत्माको शक्तिले हामीलाई बनाउनुहोस्। हालेलुया। तपाईँले बनाउनु हुनेछ। हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँले यो गर्नु नै हुनेछ। हामी तपाईँलाई धन्यवाद भन्छौँ। आउनुहोस् मण्डली, आफ्नो आवाजहरूलाई उचालेर, आफ्नो हृदयलाई उघारेर हामी प्रभुलाई धन्यवाद भनौँ। प्रभु, तपाईँले यो गर्नुहुनेछ, तपाईँले यो पुरा गर्नुहुनेछ। यो विश्वासको दौडमा हामीलाई सँगसँगै तपाईँले ल्याउनुहुनेछ। हालेलुया। हामी हाम्रो शक्तिमा, हाम्रो बुद्धिमा भर पर्नलाई इन्कार गर्छौँ, तर तपाईँको सामर्थ्य र तपाईँको आत्मामा भर पर्दछौँ। प्रभु भन्छ मेरो आत्माले, सबैले भनौँ, न